मलाई बखडा दिनु पऱ्यो, मलाई आज पनि बखडा लागेको थियो क्लासमा, तर
मैले बाबार लिएको भए यत्रो यत्रो ठुलो क्लासमा पढ्ने मान्छेले यस्तो भिजाउँछ?
सहयोग उठाउनु पर्ने छ कि सानो उत्कृष्ट
फुटाइहालिस् फुटाइहालिस्।
रहेछ नि त साथीहरू। कपडाहरू चाहिँ मलाई आएको थिएन क्या कहिले। It's amazing guys, म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ। थुक्कर जिन्दगी त्यही हुन्छ क्या छ्या। साथीहरू म चाहिँ कार्यक्रम हुँदा हुँदै पनि जानुपर्ने भएर कार्यक्रम
दायो नि त्यो समशीतोष्ण हावापानी पाइन्छ यहाँनिर चाहिँ। यो चाहिँ न होचो न अल्गो ठाउँ।
होइन।
दिदीको हालत त्यस्तो छ नखिच है।
अब टेरिका दिदी एकदम राम्रो हुन्छ। वा हेर न साथीहरू कस्तो राम्रो गाउँ क्या मलाई लागिरहेको छ होइन यस्तो बाटोमा। वा ट्रेकिङ गरेर बाटो हिँडिसकेपछि एउटा रमाइलो दृश्य के देखियो भने, हेलो आन्टी नमस्ते। यहाँ आजदेखि मैले आइन्दा यस्तो रोडमा मागेर हिँडेको थाहा पाएँ भने राम्रो हुँदैन।
म भोलिदेखि नै यो काम, भोलि होइन अहिलेदेखि आफ्नो क्षमतालाई पहिचानेर आफूले।
आजै चाहियो मलाई। ल बाजे हामी गयौँ है।
हस् त, बाई बाई बाजे।
तपाईँ पैसामा भन्दा राम्रो देखिएको छ बाजे के। वा बाह्र विषयको। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई है। स्वागत छ तपाईँहरूलाई मेरो न्यु डे न्यू भ्लगमा। आज चाहिँ साथीहरू होइन बिजोग भइरहेछ हौ, पानीहरू परिरहेछ क्या, बिहान बिहानै अँध्यारो छ। यति बिहान पनि अरू बेला त झन्डै घाम झुल्किन्थ्यो, आज त कस्तो पानी परेर भिज्दै जाँदैछु। हातमा छाती छ नि, हातमा छाता छ, नेपाली हो नि त होइन, छाता जोगाएर आफू भिज्नु पऱ्यो नि त होइन। अनि यहाँ पछाडि साथीहरू हुनुहुन्छ होइन, मैले उनीहरूलाई चाहिँ साथी निर्धा राईलाई चाहिँ कलेज लाँदैछु हौ।
छाता ल्याउ बरु तिमी त्यो
नेपाली हो, छाता जोगाउनु पर्छ यहाँनिर। कहाँ म भिज्दै नै जाने हो, यहाँ मेरो छाता जोगाउनु परेन। यत्रो 400 पैसा परेको छ, दिन्छु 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 होला। अनि साथीहरू कलेज जाँदैछौँ। निर्धा राई कस्तो लागिरहेछ आज मेरो कलेज जाँदाखेरि?
मलाई त एकदमै खुसी लागिरहेको छ।
ल ठिक छ, उसले चाहिँ
अनि कलेज जाँदा मैले प्लस टूको यो इक्जाम दिँदाखेरि है लिएर आएको थिएँ नि त, अनि त्यो भएको हुनाले राम्रो अनुभव छ मसँग।
त्यही पनि मेरो साथमा जाँदा है, मेरो डनको साथमा जाँदाखेरि कस्तो नलाग्नु त हौ। हेर न यस्तोहरूले मेरो बेइज्जत गर्ने बाहेक केही जान्दैन कि यिनीहरूलाई त अनुहारै मेरो भ्लगमा अनुहारै नदेखाउनु भने क्या, यिनीहरूको यस्तो गर्छ क्या मलाई।
डिओजी है डन चाहिँ। आमामामा अनुहार छोप नि त एउटा।
अनि तिमीलाई त्यो बिरुवा चाहिँ कसको लागि के गर्न लागिरहेछ?
यो बिरुवा म समाजसेवा गर्छु नि त, तिमीलाई थाहै छैन क्या, होइन नि? भदैनीको प्रमोसन गरिदिउँ न हौ अलिअलि।
समाज सेवा हो तर उसको।
प्रमोसन होइन उचालौँ ल न।
ओइ मलाई चाहिँ अनि भिजाएर के गरेको, मैले दिएको छाता हेर त। मलाई बखडा दिनु पऱ्यो, मलाई आज पनि बखडा लागेको थियो क्लासमा, तर बखडा दिएन मलाई साथीहरूले होइन।
मैले बाबार लिएको भए
मेरो आइडेन्टिटी कार्ड भिज्यो क्या, म भिज्दै आएको होइन। यहाँ माथि एकजना ओ my God,
नदेऊ न।
कुटै खान्छ। धन्यवाद। कस्तो खालको तारामन्द्र छ हौ मेरो आइडेन्टिटी।
किन यो भिजाएको?
कि तिमीले भिजाइ थुक्लायो क्या हौ?
केटाकेटी, यो केटाकेटीले जस्तो किन भिजाएको तिमीले?
तिमीले थुक्लाएको हो यहाँ चाहिँ
यत्रो यत्रो ठुलो क्लासमा पढ्ने मान्छेले यस्तो भिजाउँछ?
चाट्दै थियौ त अहिले भर्खर।
तिमी बच्चा हो, बच्चाले पो यस्तो आइडेन्टिटी कार्डहरू भिजाउँछ।
यहाँ देखाउ त, त्यो देखाउ त। यहाँ चाहिँ मैले भिजाएको हो होइन, यहाँ चाहिँ तिमीले चाटेको हो फेरि अहिले भर्खर। के अरे
रुँदै थियो त।
रुको चाहिँ सबैले हेर्छ हौ मलाई। छाता हेरौँ न हौ साथीहरू, पानी परेको मौसममा होइन। कमला चाहिँ लास्टै हाम्रो क्लासको चाहिँ हेन्दार विद्यार्थी, इमान्दार विद्यार्थी हो। यत्रो बोल्दा पनि मलाई पिटिक्कै नहेर्ने मान्छे चाहिँ कमलै हो होइन, तर मुसै मुसै हाँसिरहेछ। पढन्दास विद्यार्थीहरू यता छ है, हेलो सीता यता छ फेरि लाइनै हाम्रो साथीभाइहरू होइन। ओइ यिनीहरूले के अरे, हेलो साथीभाइहरू, आइज न उपर गएर आइज न हौ, टेर्दैन हौ यसले त, यसलाई त टेर्दैन हौ। आइज न एकछिन, आइज न, आइज न, सेपरेट छ हौ, कसम दिन्छ हौ, आइज न, कस्तो टेर्दैन हौ यसले चाहिँ मलाई भन्दै टेर्दैन हौ साथीभाइहरू होइन। दिन्छ हौ बखडा, दिन्छ हौ। स्टिल पानी परिरहेको छ साथीहरू होइन। हाम्रो फुल हेर्नु न, हाम्रो चाहिँ यहाँनिर सहयोग उठाउनु पर्ने छ कि सानो क्यान्सर पीडितलाई होइन त, यता पर हो हाम्रो यता।
कता दिन्छ?
अनि हामी चाहिँ त्यसको लागि सरलाई भेट्न जाँदैछौँ। या साथीहरू हामी चाहिँ कलेजबाट आइसकेको छौँ। उत्कृष्ट
फुटाइहालिस् फुटाइहालिस्।
खै
सबै फुट्यो होइन त यो अहिले।
के गर्ने अरे थाहा छ यो मान्छेले?
बलियो बलियो ज्यानको मान्छेले बोक्नुपर्छ है।
ए तान्दैछ।
ल्याउ छोडा।
ल बोक है, बोक्नेलाई बोक्न दिनुपर्छ भने त साथीहरू के कसो हो।
यस।
ल ठिक छ, यत्तिको
अनि म
दुई दुईवटा ब्याग बोकिदिरहेको छ होइन।
टुटे बडीहरू
साथीहरू भाइरल बोर्ड भाइरल जाने बाटो त यही पो हो है, जानुपर्छ है हामी पनि। अहिले भर्खरै उसले चाहिँ सिमेन्टमा होइन फोन झारेर फोन फुटाइसकेको छ। देखाउन मिल्छ भने कृपया फोन हेर्न पाए हुन्थ्यो, कति फुटेको छ म्याडम हेरौँ न।
आज मेरो राशिफल कस्तो थियो भने? नमस्कार हजुर, यो यस्तो कुरामा चाहिँ नमस्ते होला।
दिँदैन दिँदैन, ठिक छ ओके। त्यो पनि मानेको छु मैले साथीहरू होइन।
नि हौ, हामी त मूर्ति जस्तो छुट्टा जस्तो मात्रै हो।
हेर्नु न हौ पानी परिरहेको छ। ओइ छाता खोइ, ए छाता पनि त्यहीँ रहेछ।
त्यही हो।
हामी चाहिँ आज हाइवे हाइवे हुँदै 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 गयो क्या, एकदम हाइवे हिँड्नु मन लाग्यो आज चाहिँ। के भनेको साथीहरू हेर्नु न हौ, छ्या। म चाहिँ साथीले यहाँनिर काउन्टरसम्म छोड्न गएको छु, उसको ब्यागहरू चाहिँ यता छ होइन।
यो चाहिँ पुस्ताको ब्याग हो।
ताल पऱ्यो भने मेरो, म चाहिँ अब त्यो काउन्टरसम्म गएको, ताल पऱ्यो भने उसले मलाई लग्यो भने म पनि जान सक्छु साथीहरू होइन। यस्तो छ अवस्था। हेर्नु न उसको पुच्छरहरू चाहिँ यति लामो छ क्या।
सर
उसले चाहिँ यहाँ के के बोकेछ भने नि, यहाँ देखाउ न, यहाँ दुइटा छ होइन, 500 ग्राम होइन उसको। अनि सिरी भाइरल सिरिजको यहाँनिर बिरुवा छ साथीहरू, यो मैले उसलाई मागेको छु। इफ यो जागिहाल्यो भने पछि मेरो घर पनि भाइरल हुन्छ भन्ने आश छ।
अबको 5 वर्षभित्रमा।
यस, अनि कफी नै कफी छ यहाँनिर।
साथीहरू नमस्कार, मेरो नाम चाहिँ फलानु हो, ऊ चाहिँ मेरो साथी चिलानो हो।
फलानु फलानु। अनि अरू, अनि आज चाहिँ एउटा दुःख लाग्दो कुरा भएको छ साथीहरू होइन। यता हामी चाहिँ यता कि साथीहरू
कुराले गर्दाखेरि हल्का पिरलो चाहिँ भइरहेछ।
कस्तो क्या त्यो पानी झरेर उसले फोन सोन उठाउने क्रममा यताउता भइरहेको थियो। अनि यस्तो पिच थियो क्या रोड चाहिँ, फोन त प्लाट्टै अगाडिबाट झरेर झऱ्यो होइन फोन चाहिँ। अनि हामी चाहिँ ल फोन त झऱ्यो, अब गएर डिस्प्ले चेन्ज गर्ने, ए हार्ड कभर चेन्ज गर्ने हो भनेर आएको। अलिक ओभर आइपुग्दा हेरेको त फोनको त डिस्प्ले नै अघि उडेछ साथीहरू। अनि एउटा दुःख लाग्दो राम्रो फोन थियो, त्यो फोन चाहिँ गयो है।
हिँडो अब
तर पनि चिलमा छ किन मान्छे, तर पनि चिलमा छ मान्छे किन? हजुर आन्टी, फोन पनि निकै महँगो नै थियो। यो अब डिस्प्ले चेन्ज गर्दाखेरि त साइडको जस्तो राम्रो हुँदैन, त्यस्तै भयो है आज चाहिँ। हामी चाहिँ साथीहरू कबडहरूतिर जाँदैछौँ, यहाँ थाहै छैन कि कता हो कता हो कबडहरू होइन।
यही रहेछ, के एकदम ठुलो छ यहाँनिर दुईटा,
यो हो र कबडहरूतिर जाँदैछौँ, सोध्दै सोध्दै गएको होइन, तर हामीलाई चाहिँ थाहा छैन क्या। त्यहाँ बहिनीहरू भेट्न अनि गेम हेर्न यताउता गर्न जाँदैछौँ साथीहरू हामी चाहिँ।
यही हो।
यस्तो बाटोमा पनि बाइक हिँड्दो रहेछ। म चाहिँ फर्स्ट टाइम आउँदैछु यो ठाउँ चाहिँ। I think this is cupboard hall यो। जसरी भए पनि आज हामी पुग्नु चाहिँ पर्छ, तर यो कहाँ आयौँ आयौँ के साथीहरू। ए अब कहाँ, ए उह यता रहेछ। ल ठिक छ,
बाटो त यहाँ तलदेखि आउने हो।
हामीलाई थाहा भएन त।
के छ कमल भाइ?
This is cupboard hall guys. And ल ठिक छ। हेलो, फेरि पनि welcome छ कान्छीलाई। रहेछ नि त साथीहरू कबडहरू चाहिँ म आएको थिइनँ क्या कहिल्यै, कस्तो गाउँ गाउँको बस्ती टाइपको ठाउँमा रहेछ होइन। Wow, this is so nice guys. And here guys, खेलाडीहरूसँग छु म चाहिँ होइन। आज उनीहरूको म्याच छ, सो सबैजना यहाँनिर बसिरहेछन् होइन। कति राम्रो राम्रो खेलाडीहरू हो, मोडल जस्तै देखिन्छ त हौ खेलाडीहरू पनि। यस्तो छ है।
हजुर, हामी त्यस्तै पऱ्यौँ नि त, त्यस्तै जातिको।
ल ठिक छ, या ल यहाँ आउन एकछिन, तिमी आऊ।
के अरे
अब हामी चाहिँ यहाँनिर साथीहरू काम छ क्या यहाँ सेपरेट, यता जाने यो के हो क्यान्टिन, क्यान्टिन
क्यान्टिन जस्तो देखिन्छ।
हो। सो गाइज उनीहरू चाहिँ गइसक्यो होइन, म चाहिँ अब सो साथीहरू म चाहिँ कबडहरूभित्र छिर्दैछु है त।
ओइ
भित्र चाहिँ यस्तो छ होइन गाइज, यस्तो छ है यहाँ चाहिँ गेम हुन लागिरहेको रहेछ match. Wow, it's amazing guys. म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ, यस्तो रहेछ है। वाउ साथीहरू, म चाहिँ के छ्या गेमै हेर्न पाएन क्या, यस्तो यहाँ माथि एउटा काम पर्ने भएकोले गर्दाखेरि जाँदैछु, गेम पनि हेर्न पाएन क्या, ठुक्कर जिन्दगी गेम हेर्न भनेर कहाँदेखि आएको यार, यस्तै हुन्छ क्या छ्या। अनि म चाहिँ जाँदैछु क्या अहिले चाहिँ यो ठाउँमा फर्स्ट टाइम आएको क्या, त्यहाँ कस्तो राम्रो रहेछ क्या कबडहरू त, आम्बो अमेजिङ गाइज। त्यहाँभित्र जाँदाखेरि त है वा, म चाहिँ सो धेरै मन पऱ्यो होइन। प्लेयर हुने इच्छा थियो साथीहरू जिन्दगी मोडमा एकपटक होइन, तर हुन सकिएन समय र परिस्थितिहरूले गर्दाखेरि होइन। पहिला पहिला हल्का गेमहरू चाहिँ खेलिन्थ्यो, बट कन्टिन्यू दिन सकिएन।
सो त्यही हो, धेरै मनपर्छ मलाई गेममा चाहिँ इन्ट्रेस्ट लाग्छ क्या धेरै। यो जुन कबड्डी, उसु, तेक्वान्दो मलाई धेरै मनपर्छ क्या, अनि फुटबलहरू। बट अहिले चाहिँ मेरो केही पनि छैन। म चाहिँ साथीहरू हाइवेमा आइपुगिसकेको छु होइन। अब म चाहिँ उँभो जानुपर्ने हुन्छ, जाँदैछु। साथीहरूलाई इन्फर्म नै छ कि छैन कि म कहाँ जाँदैछु। साथीहरू म चाहिँ कार्यक्रम हुँदा हुँदै पनि जानुपर्ने भएर कार्यक्रम चाहिँ सकेकै छैन, तर म चाहिँ गएँ क्या साथीहरू, पुरै बस्नु नपाइने भयो। सो म चाहिँ अब जाँदैछु। साथीहरू म चाहिँ कता जाँदैछु हौ हिँडेर एक्लै एक्लै यसरी होइन। म चाहिँ पुरै एक्लै हिँडेर साथीहरू जाँदैछु है। कहाँ गएको हो मलाई नै थाहा छैन कि आज के कता हिँडेको के भइरहेछ त्यो मेरो दिमागले टिपिरहेको छैन। तपाईँहरू हेर्दै गर्नु म कहाँसम्म पुग्छु त भनेर। आज मेरो यात्रा कहाँ हुन्छ कस्तो हुन्छ केही थाहा छैन क्या। म के हेर्नु हिँडेको कहाँ पुगेँ फेरि कहाँ पुगेर अहिले यता हिँड्दैछु लुखुर लुखुर एक्लै। यहाँ कोही कोही मान्छेले चाहिँ मलाई पर्खिराखेको छ है। What happen, किन रुको किन रुको? साथीहरू म कहाँ छु त? यता पो छु त साथीहरू। भित्र जाए नपाए हुन्थ्यो, चाबी पो रहेछ। हामी बच्चा हो, अब चिल्ड्रेन पार्कको छिर्नै पर्यो।
खै हामीहरू
साथीहरू हामी चाहिँ यसरी यहाँ हिँड्दै जाँदैछौँ होइन दुईजना। कहाँसम्म पुगिने हो हामीलाई थाहा छैन।
नमस्ते, मेरो नाम चाहिँ
क्यामेरा देख्दैन भने मान्छेहरू यस्तै गर्छ क्या। अहिले म कुट्छ है, जहिले पनि देख्ने बित्तिकै नमस्ते। एउटा भ्लगमा 15 चोटि नमस्ते भन्ने मान्छेहरू चाहिँ यस्तै हुन्छ है साथीहरू। अनि यता चाहिँ मकैबारी दराम दराम रहेछ होइन। वा कस्तो फुलिसकेको रहेछ।
तर चाहिँ हरियो काँक्रा कराम कराम पनि रहेछ है।
खोइ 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 हो त रहेछ त यार।
हेर अर्काको घरमा बसिसकेपछि
हुन्छ त अर्काको त हो त, आफ्नो घरमा त्यो हुन्छ नि साथीहरू। दसैँ तिहारतिर क्या रोटी अर्को आफ्नो घरमा पकाएको मिठो हुँदैन, अर्काको घरमा पकाएको मिठो हुन्छ, त्यस्तै हो क्या यो भनेको पनि। बिगार गर्दैछ यो मान्छेले, आगो ताप्दैछ। साथीहरू क्या भ्यू देखिन्छ क्या यहाँबाट चाहिँ। यो ठाउँहरू भनेको चाहिँ के भने यो चेवाहरू होला क्या सायद।
छेवा
नो गाडी नो साडी। आम्मामामा यार यतिको चकचक गर्ने मान्छे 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 मान्छे। होइन होइन होइन, यो बाटो भनेको हामी हिँडेर जाने बाटो हो, यो बाटो भनेको गाडी जाने बाटो हो। ए जहिलेसुकै भयो भने पुग्ने नै हो साथीहरू, सब रोडै रोड जाने हो अब।
होइन ओए, जाँदा यहाँबाट जान्छ होइन र?
तर यो बाटो त नि, यो बाटोले त रोड त अब 10-15 ए 10 2-3 घन्टापछि मात्रै भेट्छ, एकैचोटि डके।
त्यस्तो पो
सो साथीहरू होइन, अब रोडै रोड जाने हो, कहाँ पुगिन्छ थाहा छैन। हुन त घर पुग्ने रोड यही हो, अब जाने हो नि भोलि भयो भने पुग्दा हुन्छ होइन र निरुजी? हुन्छ होइन र?
पुग्दा
के रुको हौ, के रुको? तिमीलाई भोलि यहाँ रोडैमा त सुताउँदिनँ त म। हेर न यस्तो छ क्या यो मान्छे चाहिँ अर्काको बच्चा बच्चीलाई खेलाउँदै हिँड्ने, खुब आफ्नो नभएर होला नि।
अब भाइलाई चाहिँ हेर है।
हेलो कान्छा। भाइ कता हिँडेको? पानी लिन हिँडेको?
साथीहरू हामी चाहिँ यो खाँदभरिको तल्लो बाटो हिँड्दै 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 आयौँ। अनि यहाँनिर पुष्पा मिस हिँड्दै हुनुहुन्छ। अनि अहिले चाहिँ खासमा हाम्रो यो सभापोखरी गाउँपालिकाको यसो खेलाडी भाइ बहिनीहरूलाई पनि त्यो बसले ल्याउने भन्ने सुनिरहेथेँ।
जाँदैछु है साथीहरू हामी चाहिँ।
अनि त्यसैलाई पर्खिएर होला आज बसले ढिलो गर्यो। अनि हामी चाहिँ यसो पैदल यात्रा गर्दैछौँ। अलिकति
गेडै गेडा छ त यार, के को गेडा हो यो?
आकाश हेरेर कुरा गर न, चिलाउनेको गेडा हो।
यता
मैले सुनेको यो कि कति यो 8वटा मुख हुन्छ नि यसको चिरा हो, त्यस्तो त ठुलो औषधि पो हुन्छ अरे त।
हामी भन्छ यहाँनिर 2 दिन हामीलाई 2 दिनलाई पुग्ने खानेकुरा यहाँ छँदैछ। अनि यहाँ अब खाँदै जाने हो साथीहरू होइन।
प्लास्टिकभित्र प्याक गरेको छ जुन चाहिँ त्यो खाएर पेटमा पुग्दाखेरि फुल्लिन्छ। अनि
त्यो चाहिँ के होला त? I don't know. Oh my god, गिट्टी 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 लागेको छ होइन टक्कसँगले। पानी पनि चैले मुनि मुनि कुद्ने अनि हिलो पनि नहुने यस्तो छ है हाम्रो खाँदबारीको नगरपालिकाको बाटो चाहिँ।
तर नगरपालिकाको बाटो योभन्दा एकदम राम्रो हुनुपर्थ्यो।
हो
नेताजीहरू भ्रष्टाचार गर्नुभएको हो कि के कसो हो
त्यो चाहिँ थाहा भएन, तर पनि अब चित्त बुझाउनु पऱ्यो यत्तिकैमा, किनभने पहिला चाहिँ
अलि थाहा भएन। तर म त चित्त बुझाउँदिनँ यस्तो बाटोमा त, यतिकैमा त। यतिको त आजभन्दा कैयौँ हामी एक कक्षामा हुँदादेखि सुनेको यो ल खाँदबारी र बाह्रविसे पिच हुने अरे भनेर। अनि अहिले हेरौँ, अब अहिले त्यो भएको हुनाले यो आँखा छल्ने काम मात्रै भइरहेछ। अनि त्यो चाहिँ सुधार गरिदिनु हुन म यसै पुष्पा तामाङको यही भ्लग मार्फत सबैजनालाई अनुरोध गर्दछु। आवश्यक परे हाम्रो पनि साथ सहयोग भरपुर हुनेछ यहाँहरूलाई भन्न चाहिँ पर्यो होइन। अनि यो चाहिँ सालघारी हो, एकदम रमाइलो ठाउँ छ होइन। यहाँनिर चाहिँ स्पेसल्ली बाख्रा चराउनेहरू होइन, गोठाला गर्नलाई एकदम राम्रो। अनि यो चाहिँ समशीतोष्ण हावापानी पाइन्छ यहाँनिर चाहिँ। यो चाहिँ न होचो न अल्गो ठाउँ हो। अनि यसमा चाहिँ बस्नको लागि रमणीय नै छ। यहाँभन्दा उँधो उँधो गयो भने चाहिँ साथीहरू एकदमै
रमणीय दृश्यहरू देख्न सकिन्छ होइन।
दृश्य पनि हो, तर मौसम के भन्छ हावापानी खराब छ।
यस साथीहरू त्यो चाहिँ कस्तो दामी बस्ती देखिन्छ क्या, त्यो चाहिँ I think Pangtha होला क्या, मलाई चाहिँ थाहा भएन, तर त्यस्तै लाग्यो किनभने त्यहाँ पहेँलो स्कुल रङ गरेको स्कुलहरू थियो। तर स्कुलहरू किन होला पहेँलो नै कलर गरेको हुन्छ क्या सधैँ। अनि म छु यस्तो हावापानीमा,
त्यो पहेँलो त्यस्तो होइन, त्यस्तो पहेँलो कलर अनि ओरेन्ज कलरहरू बढी लागेको देख्छौ नि त होइन।
त्यो भनेको शान्तिको प्रतीक हो अरे।
शान्तिको प्रतीक पनि एउटा। अनि त्यसको अर्को फ्याक्ट कारण चाहिँ के भने त्यसले चाहिँ अलि विद्यार्थीहरू सबैजनाको यसो मन आकर्षण गर्छ अरे। त्यो भएको हुनाले विद्यार्थीहरूलाई यसो पढाइप्रति जागरुक बनाउनको लागि सपनाको एउटा सानो संसार यहाँनिर होइन।
ओ
भलिबल खेलिँदै रहेछ, दाजुभाइहरू भलिबल खेल्दै हुनुहुन्छ, जुन चाहिँ मलाई नि एकदम धेरै मनपर्छ।
यताको मान्छेले अब दिँदैनन्, सबै बेच्नलाई सबै व्यवसायी छन्, सबैले बेच्न मात्रै लान्छन्, सो हामीलाई दिँदैनन् होला साथी। आँप खानु त मन छ। अघि क्या साथीहरू आँप चोर्नु भनेर पुरा गरेर हेरिरहेको त अगाडिपट्टि हेरिरहेको त आमा त गोठालो पो बसिरहनु भएको रहेछ, बाटोबाट भेट्ने यत्रो यत्रो आँप थियो क्या। म त छक्क परेँ, अनि धन्न टिपिँदो रहेछु भन्ने भयो। रोडबाटै भेट्ने थियो, त्यहाँ चाहिँ काँडाहरू लाउनु भएको रहेछ। अनि एउटा चाहिँ हानिदिने हो भनेको त अगाडि त गोठालो पो हुनुहुँदो रहेछ। जो कोही पनि यस्तो मौसममा आएपछि चाहिँ फ्रेस भइन्छ। सो हामी चाहिँ फ्रेस हुँदै गाडीको भन्दा पनि यो हिँडाइलाई
हो, म एकदम फ्रेस भइरहेको छु, जस कारण मलाई निन्द्रा लाग्दैछ।
यस्तो गरिदिन्छ क्या साथीभाइहरू। हुन त मलाई पनि निन्द्रा लागिरहेछ, तर पनि होइन, यस्तो मौसममा हिँड्दाखेरि चाहिँ जो कोहीलाई पनि साँच्चै एकदम रमाइलो लाग्छ। कस्तो हावापानी नै छुट्टै छ क्या साथीहरू। त्यो हुन्छ नि त, अब हामी त रुममा बस्दा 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 वाक्क भएको हुन्छ, यस्तो हावापानी पाउनु त निकै गाह्रो हुन्छ। अनि यस्तो बाहिर निस्किँदा त कसलाई मजा हुँदैन त। त्यही साथीहरू हामी चाहिँ यहाँनिर हिँड्दै आउँदै थियौँ होइन, अनि दिदीको घर दिदीलाई भेटाएँ, अनि दिदीले हामीलाई चिया खुवाउनको लागि होइन।
दिदीको हालत चाहिँ यस्तो छ नखिच है।
अब दिदी एकदम राम्रो हुन्छ साँच्चै, पहिलाभन्दा कस्तो राम्रो लागेको छ त हुनुहुन्छ झन् है।
अहिले म पसिनाले खस्छु।
दिदी चाहिँ काम गरेर आउनु भएको रहेछ। अनि हामी चाहिँ
तपाईँ नेचुरली ब्युटी हो दिदी, नि मेकअपको जरुरी नै छैन।
ओ अनि धेरै दिनपछि दिदीलाई देख्दाखेरि कस्तो सक पनि भयो नि, खुसी लाग्यो क्या। अनि हामी चाहिँ यसो दिदीको घर आएको छौँ। दिदीको घर चाहिँ यहाँ रहेको छ। यो गाउँ चाहिँ एकदम राम्रो रहेछ क्या साथीहरू, राम्चे भन्ने गाउँ हो यो चाहिँ होइन, खाँदबारीको। अनि यता हुन्छ यो घरमा हाम्रो म्याडम।
यता पढाउने राम्रो रहेछ हौ।
वा हेर न साथीहरू कस्तो राम्रो गाउँ क्या, मलाई त लास्टै मन पऱ्यो क्या। लु मेरो भविष्य नि यतै बनाउनु होला हौ बच्चा। ल दिदी गयौँ है हामी, लु बस्नु। ल हामी चाहिँ हजुर हुन्छ आन्टी। अब हामी चाहिँ गयौँ साथीहरू दिदीको घरमा।
तर मलाई पनि रिक्वेस्ट पठाउनु, तिमी चाहिँ फ्रेन्ड छैनौ।
गजब मेजबानी गरिवरी साथीहरू हामी चाहिँ लाग्यो अब होइन, फेरि पुनः त्यही बाटो।
मेजबानको एउटा अंश पनि छ है यहाँ चाहिँ।
ल मैले त्यति जानिनँ हेर होइन, तिम्रो भाषा बुझ्न गाह्रो छ क्या साथी। सो म ठाडो बोल्छु, ऊ घुमाइ घुमाइ सर्प घुमे जस्तो घुमाइ घुमाइ बोल्छ। रमाइलो गाउँ रहेछ हौ साथीहरू यो खाँदबारीको एउटा टुक्रामा, यो चाहिँ राम्चे भन्ने ठाउँमा एकदम कस्तो रमाइलो ठाउँ रहेछ क्या। अमै यस्तो बाटोमा पनि गाडी हिँड्दो रहेछ साथीहरू, गाडी आउँदैछ पछाडि चाहिँ हेर्नु न।
बाटो फेरि
आमा कहाँ गएको होला लाजै बेगर यत्रो उकालोमा। Oh, she's fall in love with unknown person.
ल ल ल साथीहरू राम्चे।
वा राम्चेमा छौँ है साथीहरू हामी चाहिँ अहिले। हेर्दा हेर्दै हामी चाहिँ यस्तो चौरमा आइसकेको छौँ कि साथीहरू, यस्तो चौरमा आइसकेको छौँ साथीहरू। इफ खाँदबारीको मान्छेहरू आएर यहाँ पिकनिक खान पनि सक्नुहुन्छ र खाइसकेको पनि रहेछ क्या यसरी है, आगो सागो बालेर। अनि यतातिर प्लास्टिकको फुलहरू के के कति धेरै रहेछ। साथी हुनुहुन्छ यता टक्कसँगले होइन, डाँडा काँडामा रमाउँदै हुनुहुन्छ। अनि म पनि छु साथी यताहरू होइन। सो यस्तो मजा भइरह।
हामी चाहिँ अब ओह्रालो लाग्दैछौँ साथीहरू होइन। यसरी बस पनि आउँछ कि अब त भन्ने आश छ। अब हाम्रो बाटो चाहिँ त
माथि हेर त,
हेलो चोरले लग्यो क्या आयो साथीहरू, यो मान्छेले बोल्दैन। ए लुकिरहेको रहेछ मुला यहाँ, टेट छिटो आऊ भनेको के हग्दैछ हौ। Nowadays I am talking very bad word, rude word. हे बाँदर। हामी चाहिँ साथीहरू यसरी लागिरहेछौँ होइन, यस्तो बाटोमा। वाह, ट्रेकिङ गरे जस्तै फिल भइरहेछ हौ साथीहरू। ओ तर म चाहिँ यहाँनिर त्यो पनि हो, त्यस्तै लागिरहेछ टक्कसँगले होइन।
ट्रेकिङ गर्दा लौरी झरेको जस्तो लाग्यो होला होइन?
यहाँ ब्यागमा कच्चा पदार्थहरू छ होइन। वाह वाह, आमा ऐ बाटो हिँडिसकेपछि एउटा रमाइलो दृश्य के देखियो भने निकै जङ्गल पछाडिको निकै तल भूभागमा होइन, यहाँ एउटा कटेरो रहेछ, यहाँ चाहिँ पशुहरू पनि रहेछ, भैँसीहरू होइन। अनि यहाँ चाहिँ घाँसै घाँस रहेछ क्या। अनि यहाँ चाहिँ नि साथीहरू यहाँ तल कस्तो के हो थाहा छैन, पोखरी रहेछ क्या एउटा। अनि यहाँ चाहिँ फेरि तरकारी लाउनु भएको रहेछ क्या। तरकारीमा चाहिँ तपाईँलाई के आमामा काँक्राहरू अनि भेन्डीहरू टन्नै रहेछ क्या। यो चाहिँ बजार उकाल्ने, यहाँबाट मान्छेले बजार उकाल्छ क्या, माथि खानबारी बजारमा लोकल तरकारी खेतीहरू लाउनु भएको रहेछ। यता पनि खनजोत गरेको रहेछ। यो पोखरीमा चाहिँ के होला साथीहरू, I think माछै होला सायद यहाँ। अनि यहाँ घाँसहरू लाउनु भएको रहेछ, किनभने यहाँ पर पनि रहेछ क्या। अनि यहाँ कस्तो राम्रो ठाउँ रहेछ क्या, हिँड्दा हिँड्दै यस्तो दृश्य देखियो। अनि अर्को कुरा साथीहरू, यहाँ चाहिँ हेर्नु न, फर्सीको आमा फर्सी लाउनु भएको रहेछ क्या यहाँनिर, कति धेरै फर्सी। आम्बो, ए फर्सी खेती रहेछ। यता हाम्रो आन्टी पनि हुनुहुँदो रहेछ। हेलो आन्टी, नमस्ते। तरकारी खेती लाउनु भएको रहेछ नि त है। यो यताउता पनि हजुरहरूकै हो? ए यो चाहिँ बजार लानुहुन्छ होला माथि खातबारी। ए कति धेरै तरकारीहरू रहेछ। गाडीमा लानुहुन्छ कि बोकेर आन्टी? ए खाने तरकारीहरू चाहिँ साथीहरू यहीँ यही खान्छ है, मतलब यहाँबाट हामी माथि हाम्रो बजारमा पुर्याउनुहुन्छ अनि हामीले चाहिँ त्यही किनेर खान्छौँ क्या। एकदम हाम्रो ठाउँमा चाहिँ साथीहरू अब कसैले त तराईबाट पनि ल्याउँछ, तर यहाँको लोकल बढी पाइन्छ। ओ my God, ऊ चाहिँ एकदम खेलिरहेछ है, पुरै कराते खेलाडी जस्तो। यहाँ चाहिँ आन्टीले तरकारी व्यवसाय गर्नुभएको रहेछ। कस्तो धेरै तरकारीहरू लाउनु भएको रहेछ क्या। तरकारी पनि कति मजाले फस्टाएको रहेछ। सो अमेजिङ साथीहरू। हो भ्लगिङ गर्दै जाँदैछौँ होइन, अनि बाटोमा दाइलाई भेटायौँ, अनि दाइहरू पनि घर जाँदै हुनुहुँदो रहेछ। अनि हामीलाई पनि अब यहीँ चढाएर लाने भन्नुहुन्छ, अब कहाँ जानु जानुभयो। सो गाइज होइन, अनि बाटोमा चाहिँ हामीले दाइलाई पनि भेट्यौँ, उहाँ चाहिँ जाँदै हुनुहुँदो रहेछ बासे।
कुछ दे दो, हमारे नाम में कुछ दे दो,
What is this guys, what is this?
केही दिनुहोस् हजुर,
हजुरलाई के चाहिएको हो?
अलिकति पैसा दिनुहोस् हजुर।
ओके दिनुहोस्। कि यो चाहिएको होइन होला? यस माग्ने पनि यति साह्रो चिज यति नापेको हुँदो रहेछ साथीहरू। तिमी जतिको यतिको हट्टाकट्टा युवाले यस्तो रोडमा बसेर माग्न सुहाउँछ? यत्रो पाखुरा छ, हातखुट्टा छ, तिमी आफ्नै बलबुताले गर्न सक्छौ, कहाँ यसरी रोडमा बसेर हुन्छ थाहा मागेर? थपक्क यहाँ माथि आऊ, तिम्रो दिमाग छ भने तिमीले जे पनि गरेर खान सक्छौ। यहाँ आऊ, यहाँ के के रहेछ हेर, यहाँ आऊ खुरुक्क, यहाँ आऊ, यहाँ आएर यो सब सिरू देख्छौ, देखेको छौ? यहाँ आएर कति धेरै क्या कामहरू छ।
देखेँ।
यत्रो हात खुट्टा भएको मान्छेले त्यसरी रोडमा बसेर मागेर खाने हो? देखेको सिरुहरू तिमीले सम्पूर्ण बटुलेर यसलाई बेच, किनकि यो सिरु सुकेपछि यस दियो बाल्ने सलेदो बन्छ। यति धेरै काम हुँदाखेरि तिमी रोडमा बसेर माग्छौ? हँ, यो काम गर, सबै बटुला लगेर बेच। फुल यसबाट राम्रो फुलहरू पनि बनाउन सकिन्छ। यदि काम गर। यहाँ आजदेखि मैले आइन्दा यस्तो रोडमा मागेर हिँडेको थाहा पाएँ भने राम्रो हुँदैन।
हस् हजुर, हजुरले मेरो आँखा खोलिदिनु भयो।
त्यहाँ थपक्क काम सुरु गर, मैले हेर्दा हेर्दै।
अब म भोलिदेखि नै यो काम, भोलि होइन अहिलेदेखि, आजैदेखि नै म सुरु गरिहाल्छु।
आजै चाहियो मलाई, आजै।
र सम्पूर्ण युवा प्रेमीज्यूहरू होइन, यहाँहरू पनि अब यस्तै सानोतिनो कुनै पनि एउटा विषयलाई लिएर यसो जस्तै मैले अहिले जुन काम गरेँ त्यस्तै गर्दै हुनुहुन्छ होला। त्यस्तो गर्नुभन्दा बरु आफ्नो क्षमतालाई पहिचानेर आफूले गर्न सक्ने केही हुन्छन् त्यस्ता कार्यहरूलाई पहिचानेर आफ्नै सिप, आफ्नै बलबुता, आफ्नै क्षमतामा भर परेर कसैले गौरव गर्न लायक, कसैले सिक्न लायक काम गर्नुहोला।
भनेर म यसै पुष्पाको भ्लग मार्फत यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। गाडी गएकै छैन बाजे, अनि पर्खी बसेको नि।
ऊ खेलाडीहरू जाँदैछ नि देख्नु।
This is so amazing place, amazing amazing place होइन। हामी चाहिँ इन्जोय गरेर है।
हस् हस् हस्।
ल कहाँसम्म हो त बाजेको, कहाँ पुग्नुपर्ने हो? ए बाजेको चाहिँ घर यहीँ रहेछ, बाजेलाई बाटैमा भेट्यो।
यही तरकारी भएको ठाउँ हो बाजे, यही तरकारी खेती भएको ठाउँ हो।
ए ल बाजे हामी गयौँ है।
हस् त, बाई बाई बाजे।
ल साथीहरू हामी चाहिँ बाटोमा यहाँ बाजेलाई भेट्यौँ अनि गफसफ आफ्टर गफसफ।
हो
हजुर बाजे,
बुढो मान्छेको यता वरिपरि बुढो मान्छे फोटो लगाएर के गर्नु?
ओ टेरिका तपाईँ पैसामा भन्दा राम्रो देखिएको छ बाजे, के भन्नुभएको?
बाजेको पनि ल।
अझ हो यसरी लौरो टेक्नु भएन भने अझै दुई तिनवटा बोजू पट्याउनु हुने रहेछ बाजेले, हो नि? हजुर ए मजाले बाजे,
तर अब मर्ने बेलामा हरियो काँक्रा गर्नु हुँदैन बाजे, हरियो काँक्रा खान्छ।
हो बाजे हो
ऊ बाजेलाई बोजूको कुरा गर्नै हुँदैन, घोक्न थालिसक्यो बाजे।
हो। आफ्नो रमाइलो गफ गाफ बाजेसँगको होइन, हामी चाहिँ फेरि पनि लाग्यौँ।
यस हस्।
पनि आइपुगिसकेको छ हामीले गाडी, हाम्रो गाडी चाहिँ यता छ होइन। अनि यहाँनिर गेमको भाइ बहिनीहरू चाहिँ सबै गाडीमा। फाइनल साथीहरू हामी चाहिँ सभा खोलामा छौँ है अहिले चाहिँ। वाउ, बाह्र विषयको हावा लिनुको मजा नै यस्तो छ बस स्टेसनको अवस्था। सबै भाइ बहिनीहरू आमामा यताभरि।